हेलो सेवा नमस्कार, पुनः पनि यहाँहरूलाई हार्दिक स्वागत छ। आज पनि केही छोटो भिडियो लिएर तपाईहरुको बिचमा म उपस्थित भएको छु। आज चाहिँ विशेष यस दुबेकुल स्थित गुरुङ बन्धुहरूको केही पितृपूजा रहेको छ, जसको निम्ति हामीलाई पनि निम्तो भएको कारणले गर्दाखेरि उक्त निम्तोलाई स्वीकार गरेर हामी त्यतैतर्फ जाँदैछौँ। भिडियोलाई हेर्दै गर्नुहोला। सुसाङमा चामलिङ पनि निम्तो मान्नको निम्ति हर्षित हुँदै उत्साहित हुँदै अगाडि बढिसकेको अवस्था छ।
पूजामा जानको निम्ति यहाँ सुसाङमा चामलिङको साथी श्रव्या निरौलाले पर्खिरहेको अवस्था रहेछ।
रेडी हुनुभएको हो? रेडी हुनुभएको हो श्रबु? ए ल ठिक छ।
साथीहरू, अहिले रावा बेसी 5 दुबेकुल अन्तर्गत चिर परिचित नाम भाटभटेनी सुपर मार्केटका अनर मिनबहादुर गुरुङ बन्धुको पितृ पूजामा गइरहेका छौँ। खासमा हामी किराँतीहरूको पितृपूजा अर्थात् महान चाड साकेला पनि भव्यताका साथ मनाइरहेको अवस्था छ। यही बीचमा गुरुङ संस्कृति प्रचलनबारे केही बुझ्ने हेर्ने मौका पाउने भएकोमा ज्यादा उत्साहित पनि छु। नेपाल बहुजाति, भाषी, संस्कृति एवं धार्मिक देश हो। यहाँ धर्म, जात, भाषा, संस्कृति सबैमा विविधता छ, तर एकले अर्कोलाई सधैँ सम्मान, सहिष्णुता कायम राखिरहने नेपालीको पहिचान हो। स्वभावैले म किराँत हो। किराँत परम्परा, संस्कृति, रहन सहनमा हुर्केको छु र म जस्तै अन्य थुप्रै विविधतायुक्त सम्प्रदायलाई पनि आजको गुरुङ बन्धुहरूको पितृपूजामा निम्तो छ। फलस्वरूप हामी जाँदैछौँ। यही हो भावनात्मक एकताको उदाहरण। साथीहरू, हामी मानव जाति देवताहरूको साथसाथै पितृहरूको पनि पूजा गर्दछौँ। हाम्रो पूर्वजहरूलाई पनि हामी पूजा गर्ने गर्दछौँ। साथीहरू, एउटा भनाइ छ, देवताहरूले दिएको आशीर्वादलाई पितृहरूले हरण गर्न सक्दछन्, तर यदि पितृहरूले आफ्नो सन्ततिहरूलाई कुनै आशीर्वाद दिएन भने त्यो आशीर्वादलाई देवताहरूले चाहेर पनि हरण गर्न सक्दैनन्। अर्थात् पितृहरूले दिएको आशीर्वाद अक्षय हुँदछ, कहिले नाश हुँदैन, कसैले हरण गर्न सक्दैन। त्यसैले हामीहरूले आफ्नो पितृहरूलाई सधैँ पूजा गर्नुपर्दछ भन्ने मान्यता रहिआएको छ। अब गुरुङ बन्धुहरूको यस पितृ कार्यमा के के हुन्छ गतिविधिहरू हेर्दै जाउँ है त। पूजास्थल अत्यन्तै सुन्दर अनि अत्यन्तै शीतल बर पिपलको छहारी मुनि रहेको रहेछ र जहाँ अत्यन्तै चिसो पानी मूलबाट सरर उम्रिएको पानीहरू पनि रहेछ। यसको दृश्यहरू पनि म तपाईहरुको बीचमा कैद गरेर बिस्तारै क्रमैसँग देखाउनेछु। भिडियोलाई अन्तिमसम्म हेर्दै जानुहोला। अब अहिले चलिरहेको छ पितृ पूजा। आफआफ्नो धर्म परम्परा रीत अनुसार उहाँहरूले पूजा गरिरहनु भएको छ।
पानी राख्यो,
पुग्यो।
त्यहाँ ठाउँमा यो बिचमा एक ठाउँ।
पुग्यो, रक्सी हाल्न पुग्यो।
जुना पानी सबै पानी राख है।
पानी हाल्छु अघि नै।
लाजा सबैले हाल्छ।
अलि दिउ जीवन जुना। छ त यहाँ छ। जीवन।
बोलाएको छौँ हामीले। खान पाए पाएन, पाए पनि पाए, कुनै कुरा भुलचुक भयो होला, माफ गर्नु होला। हामीलाई छोरा नाति देश प्रदेशमा आशीर्वाद दिएर जान्छ सबैलाई।
पैसा त सबै।
यस गुरुङ बन्धुले रावाबेसी गाउँपालिकाको प्रमुख लगायत सबै स्वास्थ्य चौकी, इको हिमाल, गङ्गोदय माविका शिक्षकहरू लगायत गाउँको बौद्धिक व्यक्तित्व, आफ्नो आफन्त सबैलाई निमन्त्रणा गर्नुभएको रहेछ। अतिथि पाहुनाहरू क्रमैसँग आउने जाने क्रम बढिरहेको अवस्था देख्न सकिन्छ। यता चाहिँ मिष्ठान्न भोजनहरू पाकिरहेको देख्न सक्छौँ। सेलरोटी, मासु लगायतका विभिन्न आलु तरकारीहरू यहाँनिर मिष्ठान्न तरिकाले पकाइरहनु भएको छ। आफआफ्नो जिम्मेवारीलाई वहन गरेर उहाँहरू खटिरहनु भएको छ भने अतिथिहरू आउने क्रम जारी छ।
यहाँ प्रतिबन्धित हो हाम्रो चिल्ली खानु, यहाँ बोल्नु पनि पाउँदैन खानु, अलिअलि हामीले छुट दिएको।
हात धुनु नि पहिला, हात धुनु। पोखरी।
के भएको छ? गोलो छ पो यहाँ त। ऊ त्यहाँ चाहिँ दुध होइन, अनि दुध बनाएको हौ के दनाउ। उता बाबा यो भित्र पस्यो भने डाइनोसर पाउँछ, भालु त ल भालु पाउँछ नि।
डाइनोसर पाउँछ नि यस्तोमा, भ्याकुता पाउँछ।
भ्यागुता?
फ्रग।
भ्यागुता देखे त म डर्छु।
र मिठो भयो पूजा खाएको आज प्रभु?
मिठो भयो।
मिठो भयो। अनि कति गर्नुहोस् कुलु कुलु पनि।
कुलु कुलु गरौँ।
पञ्चामृत पितृ प्रसाद। ल, पितृ प्रसाद खाएर रोक्यो त।
यहाँ कहाँको
के हुन्छ त?
होइन, खान्छु।
सबै अब सोरसार गरेर खाने कार्यक्रम छ।
म ल्याउनु पऱ्यो यार त। मासु त अघि नै खाइसक्नु भयो नि। ऊ डिउ आयो, लु डिउ आयो। दिदी यता अलिकति डिउ दिनु।
मामुलाई चाहिँ कहाँ छोड्नु भान्जीले? घरमा भन्नुहोस्, कहाँ धर्मै भनेको त घरमै हो। भान्जीले के खानुभयो? छेना धन्य। यो त भर्खर सुरु भयो, भर्खर नास्ता हुँदैछ होइन दाजु? नामलेडा बेसी छ है, समस्या छैन होइन? ल न उब्रियो भने पनि बोकेर पनि हिँड्न सकिन्छ, त्यही त समस्या छैन खानुलाई होइन?
डाइनोसर गाडेको छ त्यहाँ मरेको छ। अहिले फेरि आउँछ, आत्मा छ त्यसको भित्र। आज त त्यो भित्र त माछा पो छ नि बाबा। अँ होइन नि सर, पुरुष सर, यहाँ त माछा पो छ नि। अब कसले पनि दिदी, अब पानी नखाने दिँदिनँ म यो।
पालै पोलो पानी खाने।
यहाँ कत्रो ठुलो डाइनोसर लुकिरहेको छ नि त्यहाँ। भन्दा यहाँ बाजुरा छ त्यहाँ, बाजुरा बाजुभन्दा कति ठुलो डाइनोसर छ। त्यहाँ पर्छ भनेर म त निस्किनु सोचिहाल्छु। डाइनोसर तिमीलाई हान्छ नि, तिमीलाई यहाँ पुऱ्याइदिन्छु। अहिले म पारी पारी खाने नि म पानी। लास्टमा सुषमाले किन सुषमाले दुध ठोलाउँछ नि यहाँ।
माथि नचढ, लडिन्छ लडिन्छ लडिन्छ।
बाबु पनि नाच्ने मर्ने बेला बाबु
किशोरले फलो गर्नु के अरे?
आउँछु सामान।
आमाको भन्दा बाबुको भन्दा
होइन नि हो, बिरामी भएर सुत्नु भएको।
बिरामी होला। कपालभरि पानी न पानी छ त। शीतल बनाउन पानी हाल्छ भने।
ए त्यो नछुनु नछुनुहोस् है, बाहिरबाट मात्र हेर्ने, गाडीहरू छुनु हुँदैन। गाडी नछुनु ल, पर परबाट हेर्नु। गाडी नछुनु, गाडी नछुनु।
मरे। कस्तो घोट्यो है? मलाई त ढोट्दैन।
बिरामी।
खोल नदीलाई खोल, भोलिमा रसै खोल, साइला भोलिमा रसै।
मलाई 3-4 वटा अफर आएछ। मैले यहाँ सबै कुरा गरेर यो चाहिँ कास्टिङ मात्रै हो, यो बहिनी र इन्द्रेको चाहिँ कास्टिङ मात्रै हो। अब यहाँको चाहिँ हिरो भने यो चाहिँ डाका रहेछ। यिनले चाहिँ हिरो आउने बाँकी छ है। होइन, डाका भनेको चाहिँ भिलेन मात्रै रहेछ। अब अर्को पक्का के अरे हिरो आउनु चाहिँ बाँकी छ।
हिरो चाहिँ मै हुँ।
आज को आउँछ हिरो थाहा छैन। हाम्रो इन्द्र भाइ पनि हिरो हुनसक्छ, को हुनसक्छ, तर आजको हिरोनी चाहिँ मलाई लाग्छ उनी अगाडि आएछ, त्यो बहिनी चाहिँ
दिवना राई।
दिवना बहिनी होइन, त्यस कारणले
पहिले घोषणा गर्नुभयो कि
अरू नै हुन्छ, आउनु सक्छ नि।
सम्भावना बढी देख्नु
सुसाङमा ल जाउँ घर।
बाबा टिपिदिनु है, टिपिदिनु।
ल आजको पितृ पूजाको निम्तोलाई मानेर हामी घरतर्फ निस्किँदैछौँ, आफ्नै निवासतर्फ। उकालो हिँड्दा साह्रो पर्यो। पनि अत्याधिक लिची फलेको रहेछ, कलिलो छ। अत्याधिक गर्मीले हैरान भएको स्थिति, उकालो हिँड्नै नसकिने स्थिति बढ्यो। सायद धेरै हिँड्ने बानी हराएर होला साथीहरू। अबको लगभग 10 मिनट 15 मिनट जति उकालो हिँडिसके पछाडि आफ्नो गन्तव्य स्थानमा पुग्ने छु। घर जाने आउनु भन्नुहोस्।
तपाईँ आफैले बताउनु, अब कसैले जान्दछ टिचर एबिसीले पनि गल्ती पढाएर राख्ने खालको यता छैनन्।
जेठो त छैन, बिग्रिने खालको छैन। जेठोको जेठो
ल साथीहरू, अब चाहिँ आफ्नो वासस्थानतर्फ प्रवेश गरेर अब पुग्ने अवस्था आइपुगेको छ। लगभग लगभग निकट आइसकेका छौँ। हामी सबैजना थकित अवस्थामा छौँ, क्रमैसँगले हिँडिरहेको अवस्था छ। भिडियोलाई अन्तिमसम्म यहाँहरूले हेरिदिनु भयो स्किप नगरिकन, जसको निम्ति धेरै धेरै धन्यवाद दिँदै अबको भिडियो पुनः पनि किराँती राई संस्कार संस्कृति अनुरूपको साकेलाको तपाईँहरूलाई म भिडियो बनाउँदैछु, हेर्दै जानुहोला।